सफाइ अभियान गर्नुभएको छ लाल बजारमा। यहाँ तपाईँहरूको यसमा कसको सहयोगमा यो सफाइ गर्दै हुनुहुन्छ र यो कन्टिन्यू हो कि आज गरेर फेरि यो कहिले हुनेछ यस विषयमा?
फर्स्ट अफ अल त है, thanks to the मिडियाहरू आइदिएकोमा है। सेकेन्ड चाहिँ हाम्रो सिएम साहबले हाम्रो अँगन सफा गरौँ भनेर भनेको थियो है, त्यसमा हामी पनि लागिरहेको छु सफा गर्नु है। हाम्रो चिफ प्याट्रनले पनि, हाम्रो लाक्पा मोक्तानले पनि हाम्रो एरिया सफा गर्नुपर्छ भनेर है। यो प्रोग्राम चाहिँ टोटली एलवाइडिसीले अर्गनाइज गरेको है, विथ the support of हाम्रो हकर्स ट्रेडर एसोसिएसन है, अन्त ड्राइभर एसोसिएसन, हामी सबै मिलेर चाहिँ यो प्रोग्राम हामीले आज गरेको है। यो सफाइ कार्यक्रम चाहिँ किन भन्दा हामीले यो साह्रै मैला भएर चाहिँ हामीले यो प्रोग्राम राखेको हो। यो प्रोग्राम हामी गर्ने कोसिस गर्दैछौँ अझै नै, किनभने एक दिन मात्रै गरेर भएन है। अनि यो सर्वे गर्दाखेरि हामीले बहुत चिज हामीले यहाँ नेगेटिभ पाएको छु है। जस्तै हाम्रो यो ड्रेनेज सिस्टमको अलिक प्रब्लम छ, यसमा हाम्रो टोइलेटको फङ्सन राम्रो भएको छैन। अर्को हामीले के पायो भन्दा हाम्रो फायरको राम्ररी फङ्सन भएको छैन, किनभने यो फायर चाहिँ फङ्सन भएन भने यो यत्रो ठुलो प्रपर्टी छ जहाँ चाहिँ हाम्रो एकदम यहाँ ज्यानमालको चाहिँ अलिक खतरा नै छ। भोलिको दिनमा केही भइहाल्यो भने यो चाहिँ सारा गान्तोकदेखि लिएर तपाईँको तल देउरालीसम्म एफेक्ट हुनसक्छ। किनभने यसलाई चाहिँ जति सक्दो हामीले छिटो रिस्टोर गऱ्यो भने चाहिँ राम्रो हुन्छ। हामीले यो फायरको लागि चाहिँ हामीले fire department, GMC, UDHD, DC office है, अन्त पिएचई उहाँहरूलाई पनि हामीले इन्फर्म गरिसकेको छु। हामी कुनै डिपार्टमेन्टलाई च्यालेन्ज पनि गरेको होइन, थ्रेटन पनि गरेको होइन। हाम्रो ज्यान र मालको चाहिँ सुरक्षा चाहिँ उहाँहरूले गरिदियोस् है, किनभने यो छिटो गरिदियो भने चाहिँ एकदमै राम्रो हुन्छ होला। किनभने अहिले फायर जतासुकै तपाईँहरूले आजको दिनमा न्युजमा देख्नुहुन्छ होला है, जहाँसुकै लाग्दैछ है। यो हाम्रो सेफ्टी चाहिँ उहाँहरूकै हातमा छ है। अनि अर्को के छ भन्दाखेरि तपाईँको यो प्रोग्राम हामीले यो गरेको अगाडिदेखि नै प्लानै गरिरहेको थियो है। यो प्रोग्रामलाई चाहिँ आज एकदमै सक्सेसफुल्ली हामीले ड्राइभ गऱ्यो। हाम्रो लाल बजारको सबैजना आइदिनु भयो, सबै हुनुहुन्छ है। अनि हाम्रो यसमा डेप्टी मेयर हुनुहुन्छ, हाम्रो मेयर म्याडम पनि आउनुहुँदैछ है, उहाँहरूले पनि सपोर्ट गरेको छ, हाम्रो अरुण सरले पनि सपोर्ट गरेको छ। एउटा प्रोग्राम राम्रो नै भइरहेको छ।
जुन तपाईँले ड्रेनको कुरा गर्नु नि, यो डेन्जोङ हलको मुनिको जुन यो ड्रेन छ, यो यसमा चाहिँ अब पुरै गनाउने गरेको है, यो ड्रेन सिस्टम राम्रो नभएको भन्ने पब्लिक गुनासो नै पहिलादेखि नै छ। अब यसलाई राम्रो बनाउनको लागि तपाईँहरूबाट चाहिँ कस्तो पहल हुन्छ? आज त तपाईँले पनि भन्नुभएको छ टेक्निकली अब कतिवटा फल्ट छ र यसमा पहल कस्तो गर्नुहुन्छ तपाईँहरूले?
यस्तो हेर्नुहोस् है, हामी टेक्निकली त हाम्रो सबै डिपार्टमेन्टमाथि नै छोडेको छु। हाम्रोबाट जे सहयोग छ हामी गर्नुको लागि तयार छु, किनभने यो ड्रेन चाहिँ अहिलेदेखिको प्रब्लम होइन, निकै अगाडिदेखिको प्रब्लम हो। अन्त हामीलाई यो ड्रेन चाहिँ जति सक्दो छिटो ड्रेन चाहिँ बनाइदियो भने चाहिँ एकदमै राम्रो हुन्छ, किन वाटर फ्लो राम्रो भयो भने, हाम्रो यो ड्रेनेज सिस्टम राम्रो भयो भने यो मैला बस्दैन। एउटा रिक्वेस्ट है सिक्किमको सारा पब्लिकलाई, जो पनि लाल बजारमा आउनुहुन्छ है, यहाँ आएर तपाईँहरूले मैला नफालिदिनुहोस्। लाल बजार मैला छ भन्दै तपाईँहरूले पनि मैला नफालिदिनुहोस् है। तपाईँले डस्टबिनतिर हालिदिनुहोस्। यहाँ कहीँ के फ्याँक्ने जग्गा छ भने त्यहाँ हालिदिनुहोस्, फ्याँक्ने जग्गा छैन भने तपाईँको गोजीमा राखेर पनि अर्को जग्गामा फालिदिनुहोस्। त्यो रिक्वेस्ट गर्छु म सबै लाल बजार सबै सिक्किमको पब्लिकलाई।